नयाँ रेसिपीको साथमा स्वागत छ। आज म हजुरहरूलाई क्विक एन्ड इजी ब्रेकफास्टको रेसिपी सेयर गर्दैछु। आज म अण्डा पराठा बनाएर देखाउँदैछु, जुन एकदमै सजिलो हुन्छ र यसलाई आटा गुद्न पनि नपर्ने र बेल्न पनि नपर्ने भएकोले धेरै सजिलो र छिटो तरिकाले बन्छ। र अब सुरु गरौँ बनाउन। मैले यहाँ दुईवटा अन्डालाई भाँडोमा राखेँ र स्वाद अनुसार नुनलाई पनि राखेँ र थोरै चिनीलाई पनि राखेँ। चिनी अवश्य राख्नुहोला, यसले स्वाद हाम्रो बढाउँछ। र थोरै बिरे नुनलाई पनि राखेको छु र मसिनो गरी काटेको हरियो धनियाँलाई पनि राखेँ र यो सबैलाई अब राम्रोसँग मिक्स गरिदिनु होला। मिक्स भइसकेपछि अब यसमा म दुधलाई राख्दैछु। मैले यहाँ 1 कप दुधलाई राखेको छु। हजुरहरूले पानीमा पनि बनाउन सक्नुहुनेछ। मैले यहाँ मनतातो दुधलाई प्रयोग गरेको छु। हजुरहरूले पनि मनतातो दुधलाई नै प्रयोग गर्नुहोला। र मैले यहाँ 2 कप जति मैदालाई पनि एड गरेँ। मैले यहाँ मैदालाई प्रयोग गरेको छु, हजुरहरूले आटा पनि प्रयोग गर्न सक्नुहुनेछ। र अब यसलाई एकदमै राम्रोसँग मिक्स गरिदिनुहोला ताकि हाम्रो आटामा कुनै लम्स नबनोस्। आटा राम्रोसँग मिक्स भएन भने हाम्रो आटामा गिर्खा गिर्खा देखिन सक्छ, त्यसैले यसलाई राम्रोसँग मिक्स गरेर एकदमै स्मुथ ब्याटर बनाउनुहोला। देख्न सक्नुहुन्छ यत्तिको भएपछि हाम्रो ब्याटर तयार भएको छ। र अब यसमा मैले थोरै तेललाई पनि राखेर राम्रोसँग मिक्स गर्दैछु। र अब हाम्रो ब्याटर तयार भइसक्यो र अब लागौँ यसलाई बनाउन। मैले यहाँ एउटा प्यान बसालेँ र थोरै तेललाई पनि राखेर स्प्रेड गर्दैछु। यसलाई हामी धेरै तेल राख्नु पर्दैन, अन्डा राखेको हुनाले थोरै तेलमा पनि हामी यो रोटीलाई बनाउन सकिन्छ। मैले यहाँ डाडुको सहायताले ब्याटरलाई खनाएँ र अब केही बेर पकाउँदैछु। यत्तिको भएपछि अब हाम्रो यो रोटी तयार भयो र यसलाई म फेरि अर्को साइडमा फर्काउँदैछु र अर्को साइडमा पनि अब हामी केही बेर पकाउनुपर्छ। अब अर्को साइडमा पनि मैले थोरै तेल माथिबाट लगाउँदैछु र यसलाई पनि फेरि अब अर्को साइडमा म फर्काउँदैछु। यसलाई फर्काउँदै फर्काउँदै हामी लो हिटमा पकाउनुपर्छ। देख्न सक्नुहुन्छ हाम्रो रोटी बनेर तयार भएको छ। यत्तिको भएपछि हाम्रो रोटी तयार भयो र यसलाई पनि म साइडमा निकालेँ। र अब म हजुरहरूलाई एउटा अन्डाको पराठा पनि बनाएर देखाउँदैछु। मैले यो अघि नर्मल बनाएको छु भने अब भने म अन्डाको पराठा बनाएर देखाउँदैछु। यसरी अन्डाको पराठा बनाउँदा एकदमै मिठो बन्छ र यसलाई पनि फेरि अब म अर्को साइडमा पनि फर्काउँछु र राम्रोसँग पकाउँछु केही बेर। यसरी रोटी बनाउँदा ग्यासको हिटलाई मिडियम टु लोमा नै राख्नुहोला। मैले एउटा अन्डालाई थोरै नुन हालेर राम्रोसँग मिक्स गरेँ र अब मैले यो पराठाको माथिबाट यो अन्डालाई स्प्रेड गर्दैछु। हजुरहरूले पनि यसलाई राम्रोसँग रोटीभरि हुने गरी नै फिजार्नुहोला। यसरी अन्डाको रोटी बनाउँदा हाम्रो अण्डा पराठा एकदमै मिठो बन्छ र बच्चाहरूलाई पनि यो रेसिपी एकदमै मिठो लाग्नेछ। हजुरहरूले पनि बनाएर हेर्नुहोला। अब यसलाई केही बेर पकाउनु पर्छ। एक साइडमा राम्रोसँग पाकिसकेपछि अब यसलाई हामी अर्को साइडमा फर्काउनु पर्छ र यसलाई म अर्को साइडमा फर्काउँदैछु। अब अर्को साइडबाट पनि केही बेर हामी पकाउनु पर्छ र यसरी पकाउँदाखेरि हाम्रो ग्यास चाहिँ लो हिटमा नै राख्नुहोला ताकि हाम्रो अन्डा राम्रोसँग पाकोस् भनेर। यसरी हामीले स्पुनको सहायताले यसरी राम्रोसँग प्रेस गर्दै हजुरहरूले पनि यसलाई पकाउनुहोला र यसरी फेरि पनि यसलाई राम्रोसँग फर्काइदिनुहोला। यसलाई हामी फर्काउँदै फर्काउँदै राम्रोसँग पकाउनुपर्छ। देख्न सक्नुहुन्छ हाम्रो अण्डा पराठा एकदमै राम्रो र मिठो बनेको छ। हजुरहरूले पनि बनाएर हेर्नुहोला। यसै गरी बाँकी पराठाहरूलाई पनि बनाउनुहोला। यदि हजुरहरूलाई भेजिटेबल राखेर खान मन छ भने ब्याटरमा भेजिटेबल पनि एड गर्न सक्नुहुनेछ।
एकदमै मिठो बन्नेछ। यो रेसिपीलाई हजुरहरूले बच्चाहरूको टिफिनमा पनि प्रयोग गर्न सक्नुहुनेछ। हाम्रो रोटीहरू बनेर तयार भइसकेको छ, देख्न सक्नुहुन्छ। अब हाम्रो रोटी पुरै तयार भइसक्यो। अब मैले यहाँ अन्डाको परौठालाई थोरै काटेर पनि देखाउँदैछु। एकदमै याम्मी बनेको थियो। हेर्नुहोस् त, एकदमै मिठो बनेको छ। र मैले यहाँ एउटा रोटीलाई खोलेर पनि देखाउँदैछु। एकदमै नरम र मिठो बनेको थियो। हजुरहरूले यसै गरी यो रेसिपीलाई फलो गरेर बनाउनुहोला र मेरो भिडियोलाई मन पर्यो भने लाइक र सेयर पनि गरिदिनुहोला।